हाम्रो साइकल चाहिँ यही हो क्या, यही स्ट्यान्डभित्र राखेको हो क्या हामीले साइकल चाहिँ। छैन, साइकलै छैन ल, छैन है, यहीँ हो फेरि राखेको नि साइकल हामीले, यहीँ राखेको, यहीँ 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 यहीँ। अघि चाहिँ राम्रो आएको थिएन, अहिले पो दामी आइरहेको रहेछ यार। फर्किँदा पो यो अघि घामले नराम्रो आएको रहेछ क्या, यस्तो यस्तो दामी छ ल यार। यहाँ चाहिँ फलफुल रहेछ यार, तर खानु पाइँदैन, अर्काको खानु हुँदैन। यहाँ क्यामेरा छ, त्यस्तो खानु। Hello guys, welcome back to my another vlog. अनि आज चाहिँ म बाहिर निस्किरहेको छु, एक्लै हो आज चाहिँ, मेरो छुट्टी यस्तै हुन्छ एक्लैको काम चाहिँ। यहाँनिर मेरो सोमबार छुट्टी पर्छ, साथीहरूको शनिबार र आइतबार चाहिँ एक्लै एक्लै हुन्छ। अनि आज चाहिँ म कहिल्यै निस्किँदैन थिएँ रुमबाट कहिल्यै निस्किँदैन थिएँ। आज चाहिँ अलिक अल्छी अल्छी लाग्यो रुममा बस्दा बस्दा, टाउको दुख्यो। अनि यसो हावा खाँदै खाँदै हिँडिदिउँ। त्यहाँ मेरो गाउँ जस्तै ठाउँ छ, त्यतातिर धान काटेकोहरू हेरिदिउँ, धान काट्दैछ कि छैन। धान चाहिँ पाकेर लटराम्मै भइरहेको थियो, अब गएर त्यहाँ धान काटेकोहरू हेरिदिउँ। अनि यो चाहिँ किन लगाएको भने टिलिक्क घाम लागिरहेको छ, टिलिक्क घाम लागिरहेको भएर चाहिँ मैले यो लगाइरहेको छु। त्यहाँदेखि रोडबाट जाने हो त्यहाँ धानबारी। अनि हामीले अस्ति नै बजार जाँदाखेरि साइकलमा गएर त्यहाँ पर बस स्ट्यान्डमा छोडेको थियौँ साइकल, त्यो साइकल पनि लिएर आउनुपर्ने छ। अनि अल्छी लाग्यो भने म उता उतै कता पुग्छु थाहा छैन है, एकैछिनमा भेटौँ ल। आइपुगेँ म मेरो गाउँमा। यो चाहिँ ठ्याक्कै के छ भने है, यता त देखिँदैन रहेछ, यो धानबारी हो, यता पनि धानबारी छ। यो चाहिँ हाम्रो बाटो। अनि ए यहाँ त काटी पो सकेछ यार, यहाँ चाहिँ यहाँनिर पुरै लडेको छ धानहरू यार। अस्ति अलिअलि पानी परेको थियो, धेरै फलेको रहेछ धान, सबै लडेको छ, यस्तै छ। अनि दसैँ आउनु लाग्यो, सपिङ भइसक्यो होला, के किन्यो केटाहरूले होइन? केटाहरूले त के किन्थ्यो, केटाहरूले त किनिदिने बेला भएको छ। पहिले पो हामीलाई किनिदिन्थ्यो त बाबाआमाले, अब त बाबाआमालाई चाहिँ हामीले किनिदिने हो, हाम्रो उमेर भइसक्यो केटा हो, बाबाआमालाई मात्रै होइन छोराछोरीलाई पनि किनिदिनुपर्छ, यस्तै छ होइन। यहाँ मैले अस्ति नै देखाएको थिएँ नि, यो चाहिँ डाइरेक्ट यहाँ काट्छ। अनि त्यो चाहिँ त्यो पहेँलो पहेँलो देखेको चाहिँ के हो भने धानको डाँठहरू हो। यो डाँठहरू चाहिँ यहीँ छोड्छ, कसैले चाहिँ डाइरेक्ट घाँस बनाएर लान्छ, अनि कसै कसैले चाहिँ यत्तिकै यहीँ मल होस् भनेर छोडिदिन्छ। यस्तै छ गाइस। यहाँ चाहिँ ठ्याक्कै मेरै गाउँ जस्तो लाग्छ मलाई यो बाटोमा हिँड्दाखेरि चाहिँ। अनि अहिले चाहिँ रात पर्नु थालिसकेको छ र हामीहरू आउँदिनौँ, नत्र भने बेलुका बेलुका जहिले यहाँ कि त पल्लोपट्टि हिँड्थ्यौँ। ए यस्तै छ यहाँ चाहिँ ट्याक्क। ए यो चाहिँ यहाँ चाहिँ गाउँ हो, फेरि यिनीहरू चाहिँ गाउँ हो। अनि हाम्रो कम्पनी उति माथि त्यो रातो रातो देखिँदै गरेको। सुँगुर फार्महरू चाहिँ यस्तो ठाउँमा चाहिँ हुँदैन भन्छ, तर हामी चाहिँ लक्की लक्की मान्छे भएर चाहिँ गाउँ यहीँ छ है, सुँगुर फार्म त्यहीँ छ, यो गाडी सिक्ने ठाउँ हो। अनि यता यो गाई फार्म हो, सबै फार्मै फार्म छ क्या। अनि ऊ त्यहाँनिर ऊ अपार्टहरू देखिँदैछ, यहाँ अपार्टहरू देखिँदैछ, त्यहीँनिर छ सहर पनि। धान यस्तो फलिसकेको छ, यस्तो फलेको छ आमामामा, धान त लास्टै फल्छ। केटा हो, म मेरो गाउँ फर्किसकेँ, गाउँ आइसकेँ। अब दसैँ मानिहरू फर्किने हो फेरि विदेश भन्नु होला नि, यसो हेर्दा त त्यस्तै फिल आउँछ यार, गाउँ जस्तै। त्यहाँ पाहाडहरू बा के हो यार, पहेँलो पहेँलो छ त यार, यस्तो के भयो, क्लियर देखेन त, कता देखिन्छ क्लियर? यता यता क्यामेरै राम्रो भएन क्या यार, छ्या। यो रुखहरू देखिँदै, यो रुखहरू पनि देखिँदैन यार। यो रुखहरू देखिँदै गरेको चाहिँ यो रुखहरू सबै बेच्नुको लागि हो, बेच्छ यिनीहरूले यो रुख, यसरी व्यापार गर्छ। यहाँ चाहिँ यत्रो यत्रो पोकाको माटो पनि बिक्छ क्या, त्यस्तो ठाउँ हो यो। सबै चिजको खेती गर्छ। एउटा खेतीयोग्य जमिनमा चाहिँ घर बनाउनै दिँदैन यहाँनिर। अनि त्यहाँ घर बनाइसक्यो, अब यो खेतबारी, यो धानबारीतिर घर बनाउनै पाउँदैन क्या यिनीहरूले। ए के भन्छ, जहाँनिर भनेको छ जहाँ खेती हुँदैन त्यहाँ मात्र घर बनाउने हो। त्यहाँ बिलबिलमा सबैले घर बनाइसकेको छ। अनि यो सानो गाउँ, सानो गाउँ, वहाँनिर पनि छ गाउँ, यता यो एक दुईवटा कम्पनी छ, यता पनि उहाँनिर यहाँभित्र पनि छ कम्पनीहरू, गाई फार्महरू थुप्रो छ। खै नेपालीहरू छ भन्थ्यो, तर कहिले केटाहरू निस्किँदैन। गाई फार्ममा त्यति छुट्टी हुँदैन पनि होइन, तर दिउँसो हुन्छ उनीहरूको। दिउँसो खै के तास खेल्दै बस्छ कि के गर्छ केटाहरू सबै बेला भएर। यहाँ गाई फार्महरू धेरै छ क्या, अनि निस्किँदै निस्किँदैन, त्यही भएर यस्तै छ, के गर्नु। ल अब म हाम्रो साइकल चाहिँ उता पर छ, म फेरि एकैछिनमा गर्छु यता भिडियो। यहाँनिर त लास्टै खुरिसकेको छ धान यार, किन नकाटेको? म खेरै गइसकेको छ त धान। यस्तो भइसकेको छ कि धानै छैन कि किन आम यत्रो खुट्टी छ यार।
यिनीहरूले खोइ मायै मारो क्या, यहाँ धान के भएर चाहिँ काटेन कि अल्छी गर्यो कि के हो? लास्टै अल्छी रहेछ यो चाहिँ। यो त खुराइसक्यो यार, ऊ त्यहाँ अर्को नि खुरिसक्यो, यो त सानो छैन त धान त। यो ऊ त्यो दुईवटा होइन, एक खुट्टी दुई खुट्टी पर तिन खुट्टी, आमामामा, तिन खुट्टी यत्रो ठुल्ठुलो छ सबै। यिनीहरूले धानै काट्यो। अस्ति नै हामी बजार जाँदाखेरि यो त खुरिसकेको थियो क्या, अझै काटेन रहेछ, खोइ किन नकाटेको। यस्तो अल्छी गर्नु हुँदैन हामीलाई, यसो होइन ओटी गर भन्नु यताबाट त हातले हानिदिन्छ, हामीलाई यति त चाहिँदैन, गाडी साडी चाहिँदैन यति त, हामी त्यत्तिकै हातले ल्याम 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 हानिदिन्छ। यति माथि त म त एक लाइन यत्रो कुदाइदिन्छु नि गुडुडु, त्यस्तो छु है म। ए यो जङ्गल जस्तो देखिन्छ, यो जङ्गल होइन है, यो सबै बेच्नुको लागि रोपेको रुखहरू। ए यहाँ उयो भित्रको त्यो जङ्गल जस्तो देखेको नि, त्यो पनि बेच्नुको लागि रोपेको रुख हो सबै। खै त नि यहाँ त साइकल छैन त हाम्रो त, केटाहरूले लगिसक्यो क्या। यो पनि बेच्नुकै लागि रोपेको रुख हो सबै है। यता पनि है, ओ साँच्चीकै छैन त अनि साइकल त खत्तम भयो त, हामीले राखेको त त्यही हो। ए हे हे हे, यस्तो छ यो रुखहरू सबै बेच्नुलाई हो। ल छैन त साइकल त, केटाहरूलाई फोन गर्नुपर्ने भयो। 2-3 दिन भएको थियो हामीले साइकल यहीँनिर छोडेको। अस्ति नै त्यत्रो एक हप्ता जस्तो छोड्दाखेरि पनि केही भएको थिएन है। अनि कति तिन दिन जस्तो भयो होला हामीले छोडेको, अस्ति 3 दिन जस्तो भयो होला हामीले दुईवटा साइकल छोडेको थियौँ। एउटा साइकल चाहिँ अस्ति ए होइन कति 4 दिन भइसक्यो नि, 4 दिन भयो। एउटा साइकल चाहिँ साथीले अस्ति लग्यो, अनि एउटा साइकल चाहिँ यहाँनिर थियो, सायद यहाँको सडक विभागको मान्छेहरूले ग्राङग्रुङ बनाएर लगिदियो जस्तो छ, छैन साइकलै, केही छैन, बिग्रिसकेको थियो त्यो साइकल। के गर्नु त, त्यही त भन्नु होला नि, लगिदिएपछि होइन छैन साइकलै हरायो त यार। हेत्तेरिका। अब त नि 3जना हिँड्नु पऱ्यो भने त एकजनालाई राखेर दुईवटा साइकलमा हिँडिन्थ्यो, अब त 3जना त हिँड्दै हिँड्दै हो नि, साइकलै छैन दुईवटा, अब एउटा किन्नु पर्ला जस्तो छ। यस्तै भयो, लग्दियो यार साइकल, थेत्तेरिका। हाइ। यो पुल चाहिँ यत्रो दह्रो बनाएको छ, यो के भन्नु आकाशे पुल होइन, उहाँ रोडै छ, रोडबाट यस्तो आएको छ। अनि यहाँ मुनि चाहिँ यस्तो गाडीहरू कुद्छ क्या, यत्रो कुद्छ, पुरा भिड हुन्छ है। यहाँ उताबाट आउने मात्र हो, अनि उता जाने कति फोर लेनको छ यहाँनिर, यस्तो छ। यो बाटो हो, अब के भन्नु होइन, भन्नु त यो बाटो यस्तो दह्रो बनाएको छ। अनि यता नि रोड यस्तो लगाएको छ क्या, तर यतापट्टि केही छैन, यहाँदेखि जङ्गल हो, उता उयो डाँडा हो। यो बाटो चाहिँ के को लागि लिएको रहेछ भने, के को लागि ल्याइदिएको रहेछ भने यहाँनिर अलिकति खेती गर्दो रहेछ क्या। उयो देखिँदै गरेको चाहिँ त्यो के को खेती हो हुनु चाहिँ होइन, यहाँ एउटा घर जस्तो पनि छ, त्यो कामदारहरू बस्ने यो खेती हो। यति खेतीको लागि यत्रो ल्याइदिएको छ क्या बाटो है। म यो हो नि त विकास भनेको, यस्तो गएको चाहिँ यही हो हाम्रो देशमा। अलिकति पानी पऱ्यो भने खुली बिन्दाङ छैन यहाँनिर, यस्तो हुनु पऱ्यो क्या विकास भनेको। के भन्नु, कृषिलाई चाहिँ यहाँनिर तर दह्रो के भन्छ, कृषिलाई चाहिँ प्राथमिकता दिएको छ क्या। कृषि हाम्रो देश भन्छ नि, कृषि योग्य कि के भन्छ, कृषि प्रधान देश भन्छ नि, हाम्रो देश होइन क्या यहाँ, यो हो क्या कृषि प्रधान देश त। आमामामा, कृषिलाई यस्तो उयो माथि उठाएको छ यत्रो, त्यो जस्तै रोडको छेउमा केही सानो माटो साटो देख्यो भने पनि त्यहाँ पनि केही न केही चाहिँ रोपिदिइहाल्छ क्या, त्यस्तो खाले छ। यत्रो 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 डालातिर आमामा जहाँ जहाँ भेट्यो तिनीहरू हानिदिइहाल्ने हो क्या, यस्तै छ है। अनि हाम्रो छङ्गुप चाहिँ उति उति तल हो, उयो देखिँदै गरेको अपारदेखि अलिकति मुनतिर के भन्छ मासतिर छ छङ्गुप बजार चाहिँ। अनि मेरो कम्पनी देखाउँछु अब यहाँबाट चाहिँ देखिन्छ है मजाले, मेरो कम्पनी चाहिँ कुन हो भने टक्क ए यो रातो देखेको चाहिँ मेरो कम्पनी हो। अनि यो मुनिकोहरू सबै गाउँ हो, गाउँ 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 यत्रो छ गाउँहरू है। अनि यो यहाँनिर पनि छ कम्पनी के भन्छ गाई फार्म छ। अनि उतापट्टि पनि पहाड, यतापट्टि पनि पहाड छ, उतापट्टि पनि पहाड छ। हामी त उपत्यकामा छौँ, उपत्यकामा यहाँ चाहिँ, यहाँ पनि तर सम्म त छैन, यस्तो उच्चा उच्चै छ, यता पनि उता पनि उच्चा उच्चै। अनि बिचमा यसो पानी बग्ने कुलो जस्तो छ, त्यस्तो ठाउँमा बसेको छ, तर राम्रो छ। यति नै हो गाइज, मैले चाहिँ साइकल लिनुलाई चाहिँ खास आएको थिएँ, मेरो साइकलले हरायो होइन। साइकल हराएपछि के गरौँ त अब, घर त जाउँ होला नि है, गाह्रो भयो त यार। हाम्रो साइकल चाहिँ यही हो क्या, यही स्ट्यान्डभित्र राखेको हो क्या हामीले साइकल चाहिँ। छैन, साइकलै छैन।
त ल छैन है, यहीँ हो फेरि राखेको नि साइकल हामीले, यहीँ राखेको, यहीँ छैन। एउटा साइकल चाहिँ झन्डै त्यो राम्रो साइकल चाहिँ झन्डै अस्ति नै साथीहरूले लगिहाल्यो, ढुक्क भयो, नत्र अन्त सकिन्थ्यो त्यो साइकल पनि। अनि त तिनवटा साइकल किन्नु पर्दाखेरि त हुँदै हाल्दैन ल्याम लुमे पैसा त यार, यस्तै छ। ल गाइस, यति नै भिडियो, म यहाँ गाडी आउँछ यार, यति नै भिडियो चाहिँ। ओके गाइज, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।